नमस्ते सम्पूर्णमा, मेरो नाम किस्मत पछाइ, म प्लान्ट फर the प्लानेटको climate justice ambassador अनि प्रोग्राम कोअर्डिनेटर फ्रम नेपाल। आज प्रोग्राम कोअर्डिनेसनको सन्दर्भमा एकाडेमी आज यस सनसाइन बोर्डिङ स्कुलमा चाहिँ सम्पन्न गरेको छु। आज 60 जना विद्यार्थीको उपस्थिति रहेको थियो। बिहान 10 बजेदेखि बेलुका 4देखि 5 बजेसम्म चाहिँ आज यो कार्यक्रम रहेको छ। हामीले वातावरणसँग सम्बन्धित अहिले आइरहेका ग्लोबल वार्मिङ, क्लाइमेट चेन्ज जस्ता इस्युहरूको बारेमा आज हामी छलफल गऱ्यौँ। विद्यार्थीहरूलाई यो बारेमा चाहिँ जानकारीहरू दियौँ। हाम्रो भिडियो मटेरियल्सहरू, प्रेजेन्टेसन्सहरू सबै कुरा देखायौँ। उहाँहरूलाई अहिले भइरहेको गतिविधिको बारेमा, क्लाइमेट चेन्जले गरिरहेको असरहरूको बारेमा सबै कुरा चाहिँ उहाँहरूलाई सेयर गऱ्यौँ र उहाँहरूलाई एउटा भनौँ न, हामीले कसरी एउटा साधारण व्यक्ति अथवा साधारण विद्यार्थीले चाहिँ समाजमा इम्प्याक्ट हुने खालको र वातावरणलाई राम्रो हुने खालको कार्यक्रमहरू गर्न सकिन्छ त भन्ने कुरामा उहाँहरूलाई सोच्न बाध्य बनायौँ र उहाँहरूले एकदमै राम्रो तरिकाले आज त्यसमा प्रस्तुति दिनुभयो। उहाँहरूले ब्रेन स्टर्मिङ गर्नुभयो, प्रब्लमको बारेमा, सल्युसनहरू बारेमा साथीभाइहरूसँग डिस्कसन गर्नुभयो अनि प्रेजेन्टेसन्सहरू बनाउनु भयो। उहाँहरूले सल्युसन्सहरू पनि सेयर गर्नुभयो। अनि हामीले यस्ता एकाडेमिजहरू डिफ्रेन्ट कन्ट्रिजहरूमा गर्दै आएका छौँ र एउटा विद्यार्थीलाई चाहिँ क्लाइमेट जस्टिस एम्बासडरको रूपमा चाहिँ हामीले यो प्रोग्राम अन्तर्गत चाहिँ लाने गर्दछौँ। यसमा चाहिँ आफ्नो स्कुल्समा, कम्युनिटीमा, नेसनमा, वर्ल्डमा चाहिँ केही इम्प्याक्टफुल खालको प्रोग्रामहरू अनि वर्ल्डलाई राम्रो हुने खालको प्रोग्रामहरू गरौँ भनेर चाहिँ एउटा सन्देशमूलक चाहिँ हामीले कार्यक्रम गरिरहेका छौँ। यो कार्यक्रम गर्नलाई हामीलाई साथ दिनुहुने यस स्कुल परिवार सम्पूर्णमा चाहिँ म धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छु र आउने दिनहरूमा पनि म स्कुलसँग सँगै भएर हाम्रो आज सेसनबाट सिलेक्ट भएका 10 जना स्टुडेन्ट्सहरूसँग चाहिँ म डाइरेक्ट मेन्टरसिपमा रहनेछु। उहाँहरूलाई गाइडेन्सहरू प्रोभाइड गर्नेछु। हामी मन्थली वान टाइम मिटिङ्सहरू बस्नेछौँ। त्यो क्लाइमेट चेन्ज सम्बन्धी गतिविधिहरूको बारेमा छलफल गर्नेछौँ। के के कार्यक्रमहरू अर्गनाइज गर्न सकिन्छ, त्यसको बारेमा पनि हामी छलफल गर्नेछौँ र देश विदेशमा हुन लागिरहेका यस्ता क्लाइमेट, वातावरण रिलेटेड सम्मेलनहरूमा पनि नेपालबाट अथवा हाम्रो यस स्कुलबाट चाहिँ विद्यार्थीहरूको सहभागिता कसरी जनाउन सकिन्छ भन्ने कुराहरूमा पनि हामी छलफल गर्नेछौँ। र हामीले अहिले नगरे कहिले गर्ने? र विद्यार्थीहरूले हामी यही बेलादेखि नै धेरै चेन्जेसहरू गर्न सक्ने क्षमता भएका हामी यस पुस्ताहरू एकजुट भएर अगाडि बढ्नुपर्छ। अनि हाम्रो आजको मोटो "Stop talking, start planting" भन्ने कुरालाई अझै विशेष प्राथमिकता दिँदै हामीले जति सकिन्छ प्लान्टेसन गरौँ, ग्लोबल वार्मिङ, क्लाइमेट चेन्ज हुनबाट रोकौँ भन्दै बिदा लिन चाहन्छु। धन्यवाद।